नितान्त राम्रो विषयमा आज हाम्रो छलफल भयो। र वास्तवमा गोदावरीको हकमा हामीले अहिले फोहोर व्यवस्थापनका लागि एउटा ठुलो काम चाहिँ गरेको हामीलाई अनुभूति भएको छ। ठुलो स्केलमा एउटा लार्जेस्ट ट्रिटमेन्ट प्लान्ट जुन हामीले बनाउन सफल भएका छौँ, यो हरेक सहरका लागि आवश्यक कुरा हो र हामी बनाउन त सफल भएका छौँ। तर यसलाई व्यवस्थापन गर्नका निमित्त जुन चुनौती तपाईँहरू हाम्रो अगाडि छ, यो त्यति सहज विषय चाहिँ छैन। हाम्रो प्रस्तुतकर्ता पन्त सरले पनि यो कुरालाई जोड दिनुभयो। अहिले उहाँहरूले जुन एउटा जमर्को गरिराख्नु भएको छ जैविक मल उत्पादन गर्ने क्रममा उहाँलाई घाटा छ, अर्थात् देशभरिमा सबै यस्ता संस्थाहरू चाहिँ घाटामा भएको अवस्था चाहिँ देखिन्छ। र हाम्रो यो ठुलो प्लान्ट त बन्यो, तर यसलाई कसरी चलाउने, सक्ने कि नसक्ने, नगरपालिकाको स्रोतले भ्याउने कि नभ्याउने भन्ने पनि एउटा चुनौती तपाईँ हाम्रो अगाडि विद्यमान छ। र यसमा हामी जनप्रतिनिधि साथीहरूले पनि अलिकता चासो दिन आवश्यक छ। अघि कुरा उठ्यो, बजार क्षेत्रको मान्छेहरूलाई अलिकता हामीले सचेतना गराउन आवश्यक छ भन्ने कुरा उठेको छ। बजार क्षेत्रका मान्छेहरू अलरेडी सचेत छन्, तर उनी जानी जानी त्यो कामहरू गर्छन्। त्यो अहिले फोहोर व्यवस्थापनमा हिँडिरहेका साथीहरूलाई जानकारी भएको कुरा हो र हामी जनप्रतिनिधिलाई पनि थाहा छ। तपाईँहरूले देख्नु भएको थियो होला, हामीले सुरुको वर्ष त्यो हिँड्ने जुन फुटपाथ बनेको छ त्यो फुटपाथ अलिकता छोडिदिनुहोस्, खाली छोडिदिनुहोस्, मान्छेलाई आउजाउ सजिलो हुन्छ भनेर उहाँले लगाएको ट्रस्टहरूलाई हटाउँदै गर्दा मैले गल्ती गरेको छु, तर चारवटा पसल परूकोलाई देखाउँछ, पहिले उसको गर्नुहोस् अनि मेरो गर्नुहोस् भन्छ। उहाँलाई थाहा छ कि हामीबाट गल्ती कमजोरीहरू भइरहेछ, हामीले आफैले त्यसलाई सार्दिने हुन्छ भन्ने कुरा पनि उहाँलाई जानकारी छ, तर नगरेको कस्तो। अघि हाम्रो बाह्रको अध्यक्षज्यूले भन्नुभयो, फोहोर जति ल्याएर नालामा हाल्ने, पानी नालामा बढी भइसकेपछि त्यो फोहोर त माथि आउने भयो, बढी नै पानी पऱ्यो भने त्यो सडकमा आउने हो, बजार चाहिँ दुर्गन्धित हुने भयो। यो समस्या यावत हाम्रो बजारका साथीहरूको कारणले पनि बढी आएको निश्चित रूपमा देखिन्छ। तर हामी त्यति सचेत छैनौँ कि यो सहर हाम्रो हो, जनप्रतिनिधिले मात्रै गरेर हुने कुरा होइन, हामी सबैले गर्ने कुरा भएको कारणले यो सहरलाई स्वच्छता राख्न, यो सहरलाई सुन्दर बनाउनुमा हामी पब्लिकको पनि जिम्मेवारी बन्छ भन्ने कुरा जबसम्म यहाँको पब्लिकले बुझ्दैन तबसम्म यहाँ चाहिँ कुरा कटौतीहरू भइरहने, एकअर्काका बारेमा नराम्रा कुराहरू भइराख्ने खालका प्रवृत्ति अन्त्य हुँदैन। जबसम्म यसको अन्त्य हुँदैन र हामी सकारात्मक सोचका साथ आफ्नो गाउँ आफ्नो ठाउँ बनाउनका निम्ति हामी सोच्दैनौँ तबसम्म यो क्षेत्रको विकास हुन मलाई गाह्रो देख्छु। तसर्थ मेरो जनप्रतिनिधि साथीहरूलाई एउटा अनुरोध के छ भने, अहिले हामी त्यति हाम्रो व्यस्तता पनि छैन, हाम्रो एउटा वडामा चाहिँ धेरै टोलहरू छैन, 4, 5, 6 टोलहरू होला। र यो 2-3 दिन 4-5 दिनभित्र हाम्रो अब यो गाडीहरू पनि जाने क्रममा छ 16, 14, 15, 16 गतेबाट। त्यो भएको कारणले गर्दाखेरि कमसेकम एउटा काम हामी जनप्रतिनिधि साथीहरू के गरौँ भने, जति हाम्रो वडामा चाहिँ टोलहरू छन् त्यो टोलमा भेला गरौँ, सदस्य साथीहरूको पनि के अरे अनिवार्य उपस्थिति राख्नुहोस्, अध्यक्षज्यूको आफ्नै उपस्थिति हुनु पर्यो। र हामीले फोहोर चाहिँ दिने बेला हामीले घरबाटै कुहिने र नकुहिने चाहिँ छानेर दिइदिनु पर्यो भन्ने खालको एउटा जनचेतना फैलाउने खालको चाहिँ एउटा काम हामीले गऱ्यौँ भने 12वटै वडामा 12वटा अध्यक्षज्यूहरूले यसमा लागिदिनु भयो भने सबभन्दा चाँडो यो मेसेज जाने र हामीलाई सजिलो पनि हुने र सहजै हाम्रो यो फोहोर व्यवस्थापन केन्द्र अगाडि पनि बढ्ने भएका कारणले साथीहरूले यो एक हप्ताभित्र यति गरिदिनु भयो भने कसैले यति गर्छ, निश्चित रूपमा गर्छ, सुरुवातकै दिनहरूमा 10-15%ले गर्ला, बाँकीले गर्दैन। त्यसपछि थप हामीले यी कार्यहरूलाई निरन्तरता दिँदै जाने हो भने यसले पनि एक किसिमले हाम्रो फोहोरको चाहिँ व्यवस्थापन हुनसक्छ कि भन्ने मलाई लागेको छ। र अहिले त खासै अब 2 वर्षसम्म त्यही कम्पनीले चाहिँ काम गरिदिने भएको कारणले हामीलाई त्यति असहजता छैन, तर 2 वर्षपछि त उसले हामीलाई ह्यान्डओभर गर्छ, त्यति बेला हामीलाई दक्ष जनशक्तिको पनि आवश्यकता पर्ला। र अहिले जति इक्विपमेन्ट हामी देखिरहेछौँ तिनलाई सञ्चालनमा ल्याउनका लागि हाम्रो खर्च पनि बढ्ने होला। धेरैवटा चुनौतीको विषय भएको कारणले यसलाई हामीले सिस्टममा डोराएर लैजान आवश्यक छ र कारवाहीका कुरा गर्नुभएको छ, यो पनि आवश्यक छ। तपाईँहरूले बसेर यसको एउटा कार्यदिशा बनाएर अगाडि बढ्न सक्यौँ भने राम्रो हुनेछ। यो अहिले अलिकता चाँडो हुनुपर्थ्यो जस्तो लाग्छ मलाई। पन्त सरले जुन आयोजना गराउनु हो, ढिलै भए पनि नितान्त यो तपाईँ हामीहरू सबैका लागि आवश्यक कुरा थियो। यहाँ चाहिँ मलाई लाग्छ कन्ट्र्याक्टर साथीहरू पनि हुनुहुन्छ। तसर्थ यो तपाईँ हामीहरू सबैले मिलेरै गर्ने काम भएको कारणले सबैले यसका प्रति सकारात्मक सोचका साथ अगाडि बढौँ र जो एउटा ठुलो प्रोजेक्ट बनेको छ, यद्यपि हाम्रो गोदावरीको फोहोरले पुग्छ कि पुग्दैन। मैले गौरीगङ्गा र हाम्रो कृष्णपुरको मेयर साथीहरूलाई पनि भनेको छु, बरु फोहोर हामीलाई दिनुहोस्, ठुलो प्रोजेक्ट छ, यसलाई सञ्चालनमा ल्याउनको लागि भोलि मलै के अरे फोहोरै कम भयो भने कम भएको कारणले पनि बिग्रिने अवस्था हुनसक्छ। हामी झापादेखि लिएर हाम्रो विराटनगर हुँदै नेपालगञ्जसम्म देशका सबै ठाउँमा यसरी बनेको यो फोहोर व्यवस्थापन केन्द्रलाई हेर्दै गर्दा नेपाल अधिराज्यको कुनै पनि जिल्लामा कुनै पनि ठाउँमा यसको चाहिँ पूर्ण रूपमा चाहिँ यसको फोहोर व्यवस्थापन हुन सकेको अवस्था चाहिँ छैन। र जसमा सबभन्दा ठुलो समस्या भनेको अस्पताल जन्य फोहोर व्यवस्थापन हो, जो यो ट्रिटमेन्ट प्लानमा छैन र चाहिँ एडिबीले त्यो राख्नु पर्थ्यो। गत वर्ष हामीले भन्यौँ, तर ठेक्कामा लागिसकेको अवस्था अर्थात् सम्पन्न हुन गइरहेको अवस्थामा भएको कारणले यसमा राख्न सकिने परिस्थिति थिएन। र चाहिँ यसको एउटै उपाय के देख्छु भने सबैले त्यसलाई वर्गीकरण गरेर दिइदिनुहुन्छ भने यो राम्रोसँग अगाडि बढ्नेछ भन्ने कुरा राख्दै आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद।